क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। आज म जुन घटना सुनाउन जाँदैछु यो एकदमै डरलाग्दो घटना हो। आज पनि जब यो घटना दिमागमा आउँछ जिउ सिरिङ्ग हुने गर्दछ। यो केवल एउटा भ्रम वा सपना थिएन। त्यति बेला रातको समय थियो जब म ललितपुरको एउटा पुरानो एकान्त सडक हुँदै मोटरसाइकलमा घर फर्कँदै थिएँ। त्यति बेला हातमा भएको घडी हेर्दा समय यस्तै 12 बजेको थियो। सडक एकदमै सुनसान भइसकेको थियो। त्यो सडकमा म अनि मोटरसाइकल बाहेक केही पनि थिएन। म आफ्नो मोटरसाइकलको हेडलाइटको उज्यालोले अगाडिको बाटो हेर्दै अगाडि बढिरहेको थिएँ। त्यही बेला बाटोको ठ्याक्कै बीचमा एउटा पुरानो सेतो कोट लगाएको मानिस उभिरहेको मैले देखेँ। उसले हात हल्लाउँदै मलाई रोक्न खोज्यो। मलाई अलि अनौठो अनि डर लाग्न थाल्यो। तैपनि मैले रातको समयमा त्यो मानिसलाई केही समस्या भएको होला भन्दै मैले त्यही सोची बाइक रोकेँ। जब म त्यो मान्छेको अगाडि पुगेँ, जब मैले त्यो मान्छेको मुख देखेँ, अचानक दिमागमा एउटा एक्कासी अनौठो झट्का महसुस भयो। मनमा नै सोच्न थालेँ, यो दृश्य, यो मान्छे, यो ठाउँ मैले योभन्दा पहिला पनि अनुभव गरिसकेको छु। एक्कासी मन बेसरी ढड्किन थाल्यो। मलाई स्पष्ट रूपमा याद आयो, हो, केही महिना अगाडि यही समय, यही ठाउँमा यही मानिसले मलाई रोकेको थियो। उसले मलाई त्यति बेला सोधेको थियो, भाइ समय कति भयो? आफ्नो हातमा भएको घडी हेर्दै यति बज्यो दाइ भनेको थिएँ मैले। म छक्क पर्न थालेँ। यो त केवल डेजाभु थियो। यो सामान्य भन्दा पनि धेरै अनौठो थियो, किनकि यो केवल क्षणभरको महसुस मात्र थिएन। मलाई आगामी केही सेकेन्डमा के हुँदैछ भन्ने कुरा पहिला नै थाहा भइसकेको थियो। योभन्दा अगाडि जसरी त्यो मान्छेले मलाई सोधेको थियो त्यसरी नै फेरि सोध्न थाल्यो, भाइ समय कति भयो? अचानक घाँटी सुक्न थाल्यो अनि म त काम्न थालेँ। कामेकै आवाजमा अघिल्लो पटक मैले जसरी भनेको थिएँ त्यसरी नै मैले भने, रातिको 12 बजिसकेको छ। त्यसपछि उसले मुस्कुराउँदै मलाई भन्यो, धन्यवाद भाइ, अब अगाडि गएपछि बाटो काट्ने कुकुरलाई बचाएर जानु है। त्यो मान्छेले त्यस्तो भनेको सुन्ने बित्तिकै सातो नै गयो। अघिल्लो पटक पनि उसले मलाई यही कुरा भनेको थियो। मलाई अब एकदमै डर लाग्न थाल्यो। मलाई लाग्यो यो कुनै साधारण संयोग होइन। मैले आफ्नो बाइक स्टार्ट गर्दै त्यहाँबाट स्पिडमा भाग्न थालेँ। म अगाडि जाँदै थिएँ। केही समयपछि त्यही घटना भयो जुन उसले मलाई भनेको थियो। अचानक एउटा कालो कुकुर अन्धकारबाट उफ्रँदै मेरै बाइकको अगाडि आयो। म पहिला नै सचेत भइसकेको थिएँ, त्यसैले मैले आफ्नो ब्रेक लगाएँ अनि कुकुरलाई बचाएँ। त्यो कुकुरलाई जोगाइसकेपछि मैले लामो सास फेर्दै सोचेँ, त्यो केवल एउटा भ्रम मात्र हो भन्दै मैले आफूले आफूलाई सम्झाएँ। तैपनि त्यो भ्रम धेरै समयसम्म टिकिएन। कुकुरलाई बचाएर म अगाडि बढ्दै थिएँ। बाटोको छेउमा रहेको एउटा पुरानो मन्दिर नजिकै पुग्दा मेरो दिमाग फेरि एकपटक भारी हुन थाल्यो। एउटा ठुलो केही चिजले टाउकोमा हानेको जस्तो भयो। यो महसुस भयो कि यो मन्दिर, यो चिसो हावा अनि अगाडि देखिने त्यो रुखको छाया, यो सबै कुरा मैले फेरि दोहोऱ्याउँदै छु। मलाई थाहा भइसकेको थियो कि अब केही सेकेन्डमा मन्दिरको कम्पाउन्डबाट एउटा बिरालो भुइँमा खस्नेछ अनि त्यसको लगत्तै एउटा ठूलो हाँगा टाउकोमा खस्नेछ। म त पागल जस्तो हुन थालेँ। मैले आफ्नो बाइकलाई कन्ट्रोल नै गर्न सकिरहेको थिएन। मैले आफूले आफूलाई चिच्याउँदै सम्झाएँ, होइन, यो फेरि हुँदैछ। म यो चक्रलाई जसरी भए पनि हटाउनेछु। मैले आफ्नो बाइकको गति बढाएँ। त्यो रुखको फेदबाट छिट्टै अगाडि निस्कन खोजिरहेको थिएँ। तैपनि के हुँदै थियो मलाई नै थाहा भएन। समय आफ्नो हातमा थिएन। मैले जति कोसिस गर्दा पनि मन्दिरको पर्खालबाट उही कालो बिरालो ठ्याक्कै त्यही सेकेन्डमा हाम फालेको आवाज आयो। त्यही बेला माथिबाट एउटा मोटो रुखको हाँगा सर्किएको आवाज आयो अनि टाउको ठिक पछाडि बजारियो। यदि मैले अलिकति मात्र ढिलो गरेको भए त्यो हाँगाले ज्यानै लिइसक्थ्यो होला। मैले आफ्नो बाइकलाई केही अगाडि लगी पछाडि फर्की हेर्दा पसिनै पसिना आउन थाल्यो। मुटुको धड्कन बेसरी बढ्न थाल्यो। मुटु नै बाहिर आउला जसरी धड्किरहेको थियो। मैले आफूले आफूलाई सम्झाउन खोजेँ, यो सबै संयोग हो। म आज धेरै थाकेको छु, त्यसैले गर्दा यस्तो भ्रम हुँदैछ। अब म सिधै घर जान्छु। जब म घरको मूल ढोकामा पुगेँ, घरको मूल गेट बन्द थियो। मैले चाबी झिकी तालामा लगाउन खोजेँ। त्यही बेला जीवनको सबैभन्दा डरलाग्दो सत्यको सामना गर्न थालेँ। यो अब अन्तिम चक्र थियो। दिमागले मलाई स्पष्ट रूपमा देखाउन थाल्यो। म अहिले जसरी ढोकामा चाबी लगाउँदैछु, यो ठ्याक्कै क्षण मैले 3 पटक अनुभव गरिसकेको छु। अब यो पछाडि के हुन्छ भनी मलाई पहिल्यै थाहा भइसकेको थियो। घाँटीको पछाडि कसैले चिसो हातले छोएपछि जुन डर मलाई महसुस भएको थियो, मैले त्यही महसुस गर्न थालेँ। म उभिएको ठाउँ पछाडि कोही छ भनी मलाई थाहा भइसकेको थियो। पछाडि फर्किने त आँट नै आएन। अचानक एकदमै डरलाग्दो आवाजले कानैमा यस्तो भनेको मैले सुने, तिमीले बाटोको कुकुर त बचायो भाइ, तिमीले यो बुझ्न सकेनौ कि तिमी त्यो घटनामा पहिला नै मरिसकेको छौ। यो त केवल तिम्रो मर्ने बेलाको आत्माले भोगिरहेको अन्तिम चक्र मात्र हो। पछाडिबाट त्यस्तो भनेको आवाज सुन्ने बित्तिकै हातबाट चाबी खस्यो। मैले पछाडि फर्किने हिम्मत नै गर्न सकिनँ। आँखा धमिलो हुन थाल्यो। बिस्तारै सबै चिज कालो हुँदै गरेको मैले देख्न थालेँ। अनि फेरि पनि कानमा त्यही सेतो कोट लगाएको मानिसको हाँसो गुन्जियो। अब म तिमीलाई फेरि सोध्छु है भाइ, समय कति भयो? पछाडिबाट त्यसरी सोधेको लगत्तै त्यसपछि मलाई के भयो मलाई केही पनि थाहा भएन। म त बेहोस भई लडेछु। जब होसमा आएँ, मैले यो सबै घटना घरको मान्छेलाई सुनाएँ। सबैलाई अचम्म लागिरहेको थियो। तैपनि घरको मान्छेलाई कसैलाई पनि विश्वास लागिरहेको थिएन। यस्तो पनि हुन्छ भनी मलाई सोधिराख्नु भएको थियो। खोइ मलाई पनि थाहा छैन, मसँग भएको त्यो साँच्चीकै केही चक्र नै थियो कि वा भ्रम, मलाई पनि थाहा छैन। घरको मान्छे मात्र नभइकन सन्तानमा पनि सबैजना हामी पढे लेखेको हुनाले कोही कसैले पनि विश्वास नै गर्न मानेनन्। यो भ्रम नै हो भन्न थाल्नुभयो। तैपनि म बिरामी हुन थालेँ। हस्पिटलमा गई चेक गर्दा पनि रिपोर्टमा केही पनि आएन। डाक्टरलाई पनि यो सबै घटना भन्दा डाक्टरले पनि केही पनि भन्न सक्नु भएन। सपनामा पनि जहिले त्यही सेतो लुगा लगाएको मान्छे आउने अनि फेरि त्यही सोध्ने, अनि जहिले पनि म झस्याङ्ग हुँदै बिउजन्थेँ। यस्तो धेरैचोटि भइसकेपछि यताउति आफ्नो साथीहरूलाई पनि मैले यो घटना सुनाएँ। कतिले विश्वास गर्नै मानेनन्, कतिले हाँसोमा उडाइदियो, अनि कतिले चाहिँ मलाई यो साँच्चीकै हुने गर्दछ, हस्पिटलमा गई ठिक हुँदैन, एकचोटि कोही जान्ने मान्छेलाई देखाउनु पर्छ भन्दै मलाई साथीहरूले सल्लाह दिन थाल्यो। अगाडि सोच्दा त मलाई त विश्वास नै लागिरहेको थिएन, किन भन्दा हामीलाई यो सबै अन्धविश्वास अनि भ्रम जस्तो लाग्थ्यो। तैपनि घरमा सबैलाई भनिसकेपछि एकचोटि हामीले एकजना बाबाकोमा देखाउन गयौँ। बाबाले पनि त्यही भन्नुभयो, यो कुनै पनि सामान्य चिज होइन, यो तिम्रो जीवनमा घटेको सत्य घटना हो। यो घटना सबैलाई हुँदैन, कोही कोहीलाई मात्र हुन्छ। अब यसको समाधान खासै त केही पनि छैन। अब यो तिम्रो जीवनमा हुने नै लेखेको छ, त्यसैले गर्दा तिमीले भोग्नै पर्छ। त्यसपछि हामी सबै घर फर्कियौँ। यो घटना आजभन्दा धेरै अगाडिको हो। त्यति बेला नै बाबा चाहिँ युएसमा हुनुहुन्थ्यो। त्यसपछि मैले पनि सोचेँ, अब म नेपाल बस्दिनँ, म उतै जान्छु। त्यसपछि मैले एप्लाई गर्न थालेँ अनि केही समयमा भिजा आइसकेपछि म युएसमा गएँ। विदेशमा गई उतै पढ्न थालेपछि मलाई यस्तो सपना आउन पनि छोड्यो अनि यस्तो महसुस हुन पनि छोड्यो। उतैको साथीहरूलाई मैले यो घटना सुनाएँ। प्राय सबैले त्यही भन्न थाल्यो, यो डेजाभु नै हो। त्यसपछि म उतै बस्न थालेँ अनि उतै पढ्न थालेँ। धेरै वर्षपछि बल्ल म नेपाल फर्किएँ। नेपाल फर्कदा पनि त्यही ठाउँमा म कहिले पनि गएको छैन। अहिले त्यो ठाउँ त एकदमै परिवर्तन भइसकेको छ, तैपनि त्यो ठाउँमा जान मलाई मन लाग्दैन। त्यही घटना याद आउँछ। अब अर्को घटना। यो घटना यस्तै 10 वर्ष अगाडिको हो, जब म पढाइको सिलसिलामा काठमाडौँबाट एकान्त गाउँमा बस्न गएको थिएँ। मसँग घटेको भयानक अनि रहस्यमय घटना म सुनाउन जाँदैछु, जुन घटना आजसम्म पनि सम्झँदा जिउ सिरिङ्ग हुने गर्दछ। त्यति बेला वर्षायामको महिना भएकोले गर्दा बाहिर बेसरी पानी पर्दै थियो। म एक्लै एउटा पुरानो ढुङ्गा माटोले बनेको घरको माथिल्लो तल्लामा बसिरहेको थिएँ। रातको ठ्याक्कै यस्तै 12:30 बजेको थियो अनि त्यति बेला बिजुली गयो। त्यसैले कोठामा एउटा सानो मैनबत्ती बाल्दै म किताब पढिरहेको थिएँ। अचानक बाहिर कसैले ढोकामा ढकढक गरेको आवाज मैले सुने। अगाडि त मलाई यस्तो लागेको थियो बाहिर बेसरी पानी परेको अनि हावा चलेको हुनाले मलाई भ्रम भएको होला। केही सेकेन्डपछि त्यो आवाज फेरि आयो। बाहिरबाट कसैले ढोका ढकढक गर्दै मलाई बाहिरबाट यस्तो भनेको आवाज मैले सुने,
ढोका खोल्नुस् त, मलाई धेरै चिसो लागेको छ।
त्यो आवाज मोटो अनि डरलाग्दो थियो। त्यो कुनै सामान्य मानिसको आवाज जस्तो थिएन, कुनै अर्कै दुनियाँबाट आएको जस्तो। एक्कासी जिउ चिसो हुन थाल्यो। मैनबत्तीको त्यो उज्यालोमा कोठामा म यताउति हेर्दै थिएँ, त्यहाँ कोही पनि थिएन। मलाई एकदमै डर लागिसकेको थियो। मुटु ढुक ढुक हुन थाल्यो। तैपनि मैले सोधेँ, बाहिर को हो यति रातको समयमा पनि? मैले यसरी सोद्धा पनि बाहिरबाट केही पनि आवाज आएन। त्यसपछि अचानक घरको छतमा केही वस्तु खसेको जस्तो ड्याम्म आवाज आयो। त्यस्तो आवाज आएको लगत्तै म त झस्याङ्ग भएँ अनि ओछ्यानबाट उठेँ। कोठाबाट बाहिर जाने आँट नै आएन। अचानक कोठा एकदमै चिसो हुन थाल्यो। मैनबत्तीको आगो आफै निभ्यो अनि कोठा अन्धकार हुन थाल्यो। अचानक कोठामा म बाहेक मसँगै कोही भएको मलाई महसुस हुन थाल्यो अनि कानको नजिक आई कसैले सास फेरेको आवाज आउन थाल्यो। त्यसपछि त केही सेकेन्डसम्म मुटु नै धड्किन बन्द भएको जस्तो मलाई महसुस भयो। मलाई यति डर लागिसकेको थियो कि मुखबाट आवाज नै आएन। केही समयसम्म त मैले आँखा चिम्म गर्दै केही पनि नबोलिकन म काम्दै बसेँ। त्यसपछि मैले आफूले आफूलाई सम्झाउँदै मैले आँट गर्दै आफ्नो खल्तीबाट मोबाइल निकालेँ। मोबाइलमा भएको फ्ल्यासलाइट बालिसकेपछि जे मैले देखेँ त्यो देखि होस नै उड्यो। कोठाको कुन्नामा एकजना मानिस जस्तो देखिने कालो छाया उभिरहेको थियो। त्यसको मुख स्पष्ट थिएन। त्यस छायाको खुट्टा भुइँमा छोएको थिएन, हावामा उडिरहेको थियो अनि आँखाबाट केही झरेको जस्तो मैले देखिरहेको थिएँ। आँखा चाहिँ रातो मैले देखिरहेको थिएँ। त्यसपछि म कति चिच्याउन खोजेँ, मुखबाट आवाज नै निस्किरहेको थिएन। हात खुट्टा पनि केही पनि चलिरहेको थिएन। आँखा बाहेक केही पनि नचलेको हुनाले म त्यही छायालाई हेर्दै थिएँ।
आफ्नो हातबाट भुइँमा खसेको त्यो मोबाइलको लाइटले कोठाको त्यो उज्यालोमा मैले त्यो छायालाई हेर्दै थिएँ। त्यो छायाले पनि मलाई हेर्दै थियो। त्यसको रातो आँखाले मलाई यसरी हेर्दै थियो कि मलाई यस्तो लाग्न थाल्यो, यसले आज मलाई मार्छ। सायद त्यति बेला हातखुट्टा चलेको भए आफ्नै कोठाको झ्यालबाट म हाम फाल्थेँ होला। तैपनि त्यति बेला खुट्टा चलिरहेको थिएन। त्यसैले गर्दा मैले आफ्नो ज्यानको माया मारिसकेको थिएँ। यो छायाले आज ज्यान लिन्छ भनी मैले सोचिसकेको थिएँ। केही समयसम्म हामी दुईजनाको आँखा जुधिरहेको थियो। त्यसपछि बिस्तारै त्यो छाया म भएको ठाउँमा आउन थाल्यो। त्यो छाया भुइँमा नहिँडिकन हावामा उडिरहेको थियो। त्यो छायाको कालो खुट्टा म हेरिरहेको थिएँ। त्यो खुट्टाको नङ एकदमै लामो लामो थियो, जुन हेर्दै एकदमै डरलाग्दो थियो। एकदमै नजिक आइसकेपछि कानमा नजिक आए त्यो छायाले मलाई यस्तो भन्न थाल्यो, यो म बस्ने ठाउँ हो, यहाँबाट निस्केर जा, नभए म तँलाई जिउँदै खाइदिन्छु। एकदमै डरलाग्दो घोक्रो आवाजले त्यसरी धम्की दिएको सुन्दा त जिउ नै सिरिङ्ग भयो, सातो नै गयो। ल, यसले मलाई मार्ने नै भयो, अब मलाई कसले बचाउँछ भन्दै म आफूले आफूलाई प्रश्न गर्न थालिसकेको थिएँ। त्यो छायाले त्यस्तो भनेको लगत्तै अचानक आँखा अगाडि मैले फिल्म हेरेको जसरी विगतको सबै इतिहास मैले देख्न थालेँ। यस्तो लाग्न थाल्यो कि त्यो छायाले आफ्नो इतिहास मलाई देखाउँदैछ। मैले आफ्नो आँखा अगाडि फिल्म हेरेकै जसरी सबै देख्न थालेँ। मैले देखेँ कि धेरै वर्ष अगाडि त्यो घरमा कुनै व्यापारी बस्थ्यो। त्यो बेला त्यस्तो समयमा त्यस्तो विकट ठाउँमा त्यो मान्छेको आफ्नो दुई तीनवटा घर अनि धेरै जग्गा थियो। त्यो मान्छे एकदमै धनी भएको हुनाले धेरैको आँखा त्यो मान्छेको धनमा गएछ। अनि एक दिन चाहिँ राति त्यही घरमा सुतिरहेको बेला अचानक घरको मूल ढोकामा केही आवाज आएकोले गर्दा उहाँ बिउजनु भएछ। बिउजिसकेपछि को हो भन्दै आवाज लगाउँदा पनि तलबाट केही पनि आवाज आएनछ। त्यो मान्छेले आफ्नो खेतबाट आएको सामान काठमाडौँमा लगी बेच्थ्यो अनि काठमाडौँबाट रासनको सामान आफ्नो घरमा ल्याई पसलमा बेच्ने काम गर्थ्यो। ऊ सुतेको घर उसको पसल भएको घर थियो। त्यो घरमा सामान बाहेक केही पनि थिएन। काम परेकोले गर्दा त्यही घरमा सुतेछ। बुढी अनि बच्चा भएको घर जानको लागि चाहिँ त्यहाँबाट यस्तै 10 मिनट लाग्थ्यो। त्यो मान्छेको पसल भएको घर पनि सुनसान ठाउँमा थियो, जुन ठाउँमा छिमेकीको घर अलि टाढा भएकोले गर्दा त्यहाँ के भएको छिमेकीलाई केही पनि थाहा नै भएनछ। त्यो मान्छेले आवाज लगाउँदा पनि तलबाट कोही पनि बोलेन। अचानक ढोकामा बेसरी ड्याम्म केही चिजले हानेको आवाज आयो अनि ढोका खोलेको पनि आवाज आएछ। त्यसपछि लट्ठी बोक्दै त्यो मान्छे पनि तल झर्दै गर्दा त उसले देखेछ 5-6 जना अन्जान मान्छे जसको मुख छोपेको थियो एक्कासी उसको अगाडि आए उसलाई खुकुरीले हान्न थालेछ। त्यसपछि त्यो मान्छे त्यहीँ ढलिसकेपछि प्रमाण मेटाउनको लागि त्यो मान्छेको लासलाई त्यो घरबाट धेरै टाढा एउटा जङ्गलमा गाड्न लगेछन्। त्यसपछि धेरै समयपछि पुलिसले बल्ल तल्ल त्यो मान्छेको लास भेट्टाएछन्। त्यस्तो डरलाग्दो घटना भइसकेपछि उसको बुढी अनि बच्चा सबैजना काठमाडौँमा बस्न थालेछन्। कहिलेकाहीँ काम पर्दा अनि दसैँको समयमा मात्र गाउँ फर्कँदा त्यो घरमा बस्न थालेछन्। जुन बेला म त्यहाँ गएको थिएँ त्यति बेला दसैँको समय थियो। मलाई पढाइको सिलसिलाले गर्दा कुनै गाउँमा एउटा सिङ्गो घर भाडामा लिई केही महिना बस्नु थियो। बुझ्दै जाँदा एकजना मान्छेले मलाई त्यही घरमा लगेको थियो। त्यहाँ गइसकेपछि मलाई केही महिनाको लागि सिङ्गो घर भाडामा चाहिएको छ भनिसकेपछि त्यो मान्छेको बुढीले हुन्छ तपाईँ बस्नुहोस् न त, केही समयको लागि यति यति पैसा दिनुस् भनेर मलाई बस्नु दिनुभएको थियो। केही हप्तापछि त्यस्तो घटना भइसकेपछि मैले त्यो मान्छेको बुढीलाई सबै सुनाइदिएँ। उहाँले सबै घटना सुनिसकेपछि रुँदै मलाई यस्तो भन्नुभयो, उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ, यही घरमा हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। हामी यहाँ बस्दा त त्यस्तो केही पनि भएको थिएन। भनेपछि उहाँलाई चाहिँ यो घरमा हामी बाहेक अरू बाहिरको मान्छे बसेको मन पर्दैन रहेछ। अबदेखि म कसैलाई पनि यो घरमा छिराउँदिनँ। उहाँ भावुक हुनुभएको देख्दा म पनि भावुक भएँ। त्यसपछि मैले त्यो घर छोडिदिएँ अनि अन्तै बस्न थालेँ। मसँग यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँदेखि मलाई यस्तो अन्जान ठाउँमा जानै डर लागेको हो।